नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चपागाई। आज मिति विक्रम सम्वत 2079 साल असार 16 गते बिहिबार, इस्वी सम्वत 2022 जुन 30 तारिक। विशेष गरी देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेटसँगै विभिन्न ठाउँमा पारेको बाढीको असरको पछिल्लो अपडेट अनि आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। कञ्चनपुरमा घर भत्किँदा 4 महिने बालिकाको मृत्यु। अविरल वर्षा, बाढी र पहिरोबाट 20 भन्दा बढी ठाउँमा सडक अवरुद्ध। रवि लामिछानेको पार्टीले घन्टी चिन्ह राख्न नपाउने। काठमाडौँ महानगर मल बनाउन क्रियाशील रहेको प्रमुख बालेन शाहको भनाई। भक्तपुरमा ओलीले गरे मेसिनबाट रोपाई। पोखरामा मृगौला प्रत्यारोपण गरिएकी बिरामी डिस्चार्ज। सुत्केरी भएकी श्रीमतीलाई जबरजस्ती करणी। आर्थिक सङ्कटमा परेपछि जग्गा धितो राखेर ऋण लिँदै आयल निगम। स्वास्थ्य राज्य मन्त्रीले गरे ट्रमा सेन्टरमा एक्सरे डिआर मेसिनको उद्घाटन। चिकित्सक कुटेको आरोपमा प्रहरी जवान निलम्बित। महान्यायाधिवक्ता खाती विरुद्ध सर्वोच्चमा उजुरी। विवादित राज्य मन्त्री विमलाको राजीनामा स्वीकृत। सरकारले देशव्यापी बजार अनुगमन गर्छ, उद्योग मन्त्री बडु। हिंसा विरुद्ध आयोजना हुने गोष्ठीले परिणाम दिएन, सञ्चार मन्त्री कार्की। किसानलाई समयमै मोल उपलब्ध गराउन नेता पौडेलको आग्रह। मकालु हिमाल आरोहणमा लाक्पा शेर्पाको नयाँ कीर्तिमान। बाल मन्दिर परिसरका 35 रुख काटिए। 18वटा हेलिकप्टरलाई काठमाडौँ बाहिर सारिँदै। बढ्दै कोरोना संक्रमण, एकै दिन थपिए 62 जना संक्रमित। र कोलम्बिया जेल दङ्गामा 51 जनाको मृत्यु। अब सुन्नुहोस् पूरा समाचार। कञ्चनपुरको बेदकोट नगरपालिका 5 स्थित पोखरीमा हिजो बुधबार दिउँसो घर भत्किँदा 4 महिने बालिकाको ज्यान गएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार बेदकोट नगरपालिका 4 धरमपुरकी 4 महिने करिश्मा खुनाको मृत्यु भएको हो। घटनामा अन्य 2 जना घाइते भएका छन्। स्थानीय प्रेम साउदको जग्गा अधिया बनाउन गएका बेला पार्वती खुनाले 4 वर्षीय छोरी र 11 वर्षीय छोरा अर्जुन खुनालाई उक्त घरमा छोडेर रोपाई गर्न गएकी थिइन्। कच्ची घर भत्किएपछि घरले च्यापिँदा धरमपुरकी 4 महिने करिश्मा खुनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी निरीक्षक लालबहादुर बमले जानकारी दिए। घटनामा परेर सोही वडाका 40 वर्षीय मान्टे थारू र 11 वर्षीय अर्जुना खुना घाइते भएका छन्। उनको महाकाली अस्पतालमा उपचार भइरहेको छ। थारू रोपाई सकेर आराम गर्नका लागि उक्त घरमा पसेका थिए। मंगलबार रातिदेखि परेको अविरल वर्षाका कारण देशभर बाढी र पहिरो गएको छ। बाढी र पहिरोका कारण एक दर्जन जिल्लामा 20 भन्दा बढी ठाउँमा राजमार्ग तथा भित्री सडक अवरुद्ध भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। वर्षासँगै परेको चट्टानका कारण बुधबार सिन्धुलीमा एकजनाको ज्यान गएको छ। तीनपाटन गाउँपालिका 7 पोतेनी घर भएका 60 वर्षीय गोपाल तमाङको मृत्यु भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। खेतमा काम गरेर घर फर्केका तमाङलाई आँगनमा चट्याङले लागेको थियो। चट्याङ लागेर सिन्धुलीको कमलामाई नगरपालिका 2 भद्रकाली घर भएकी 38 वर्षीय सुन्तली बमजन घाइते भएकी छिन्। गुल्मीको मदाने गाउँपालिका 2 गैरा गाउँमा चट्याङ लागेर 39 वर्षका गोपाल भूषाल र 11 वर्षका बाबुराम भूषाल घाइते भएका छन्। अविरल वर्षाका कारण बुधबार 48 ठाउँमा विपदका घटना भएका छन्। सबैभन्दा धेरै सडक अवरुद्ध भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। वर्षापछि गएको पहिरोका कारण धनकुटाको धनकुटा नगरपालिका 9 सिमसुबासी स्थित मूलघाटबाट त्रिवेणी जाने भित्री कच्ची सडक अवरुद्ध भएको छ। उदयपुरको चौदण्डी गढी नगरपालिका 10 खैरा झोडा र वडा नम्बर 9 मा ज्यामिरे खोलाको बाढीका कारण मदन भण्डारी लोकमार्ग अवरुद्ध भएको छ। यस्तै कटारी नगरपालिका 14 वन डाँडा स्थित सिद्धिचरण राजमार्ग पहिरोका कारण अवरुद्ध भएको छ। उता सोलखुम्बुको महाकुलुङ गाउँपालिका 1 मा बुङबाट सोताङ जाने सडक पनि पहिरोका कारण अवरुद्ध भएको छ। यसैगरी दार्चुलाको महाकाली नगरपालिका 7 हाप 80 गढा स्थित गोकुलेश्वर हाइवे पनि वर्षाका कारण माथिबाट बगेर आएको माटो जम्मा भएर अवरुद्ध भएको छ। शैल्य शिखर नगरपालिका 6 ग्वानीमा खोलाले बगाएर ल्याएको ढुङ्गा र माटो सडकमा थुप्रिएर बाटो अवरुद्ध भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। सुनसरीको बराह क्षेत्र नगरपालिका 1 ब्रह्मानन्द खोला स्थित चतरा बराह क्षेत्रको भित्री सडक पनि वर्षाका कारण पहिरो खसेर अवरुद्ध भएको छ। त्यसैगरी सिन्धुलीको गोलन्जोर गाउँपालिका 5 स्थित बीपी राजमार्ग पनि पहिरो खसेर अवरुद्ध भएको छ। कमलामाई नगरपालिका 9 सुके खोला र चोर खोलाको बहाव बढेर बीपी राजमार्ग अवरुद्ध भएको हो। त्यस्तै सुनकोशी गाउँपालिका 1 स्थित घ्याम्पे खोलामा बहाव बढेर बीपी राजमार्ग दुईतर्फी अवरुद्ध भएको छ। यता पाल्पाको रिब्दीकोट गाउँपालिका 2 स्थित तानसेन रिडी पक्की सडक माथिबाट ढुङ्गा झरेर अवरुद्ध भएको छ। तानसेन नगरपालिका 14 रिडी स्थित तानसेन रिडी पक्की सडक पहिरोका कारण अवरुद्ध भएको हो। त्यस्तै बगनास काली गाउँपालिका 5 सेरा र रम्बा गाउँपालिका 3 जामुनेमा पर्ने सिद्धार्थ राजमार्ग ढुङ्गा सहितको लेदो खसेर अवरुद्ध भएको छ। पाल्पाको तिनाउ गाउँपालिका 5 कालीमाटी स्थित सिद्धार्थ राजमार्ग पनि ढुङ्गा सहितको लेदो खसेर अवरुद्ध भएको छ। स्याङ्जाको गल्याङ नगरपालिका 11 धरादी खोला स्थित सिद्धार्थ राजमार्ग पहिरोका कारण पूर्ण रूपमा अवरुद्ध भएको छ। सिन्धुपाल्चोकको बलेफी गाउँपालिका 5 जंगारे स्थित नौबिसे बलेफी भित्र सडक खण्ड पहिरोका कारण अवरुद्ध भयो। त्यसैगरी मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 3 रामचन्द्र भन्ज्याङ स्थित भीमफेदी कुलेखानी सिस्नेरी काठमाडौँ सडकमा पहिरो खसेको छ भने मनाङको नासो गाउँपालिका 1 म्यादी भिर स्थित चामे बेसी सर सडक खण्डमा माथिबाट ढुङ्गा खसेको छ। त्यस्तै रामेछापको मन्थली नगरपालिका 2 स्थित बान्द्रे मन्थली चरीकोट सडक खण्ड पहिरोका कारण अवरुद्ध भएको थियो। मोरङ, बागलुङ, प्युठान, धादिङ, दाङ, तनहुँ र नवलपरासी पूर्वमा पनि राजमार्ग अवरुद्ध भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। नवलपरासी पूर्वको विनय त्रिवेणी गाउँपालिका 1 स्थित खहरे खोला, मध्यबिन्दु नगरपालिका 10 स्थित ठुलो खहरे र सानो खहरे खोलामा 3वटा डाइभर्सन बगाएको छ। 3वटा डाइभर्सन बगाउँदा पूर्व पश्चिम राजमार्ग अवरुद्ध भएको छ। बुधबार बिहानदेखि अवरुद्ध सडक केही बाहेक अधिकांश सुचारू भएको प्रहरी प्रवक्ता एसएसपी विष्णु कुमार केसीले जानकारी दिए। वर्षाका कारण धेरै सडकमा क्षति पुगेको छ उनले भने, तर अहिले अधिकांश सडक खुलेका छन्। गत असार 7 गते घोषणा गरिएको राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव चिन्ह घन्टी नपाउने सम्भावना बढेको छ। पार्टीको नाम नै फेर्न दबाव झेलिरहेका लामिछानेले रोजेको घन्टी चिन्ह यसअघि नै दर्ता भएको पाइएको छ। उनले रोजेको चिन्ह घन्टी राष्ट्रवादी पार्टीको चुनाव चिन्हका रूपमा यसअघि नै आयोगमा दर्ता भइसकेको छ। 2073 साल मङ्सिर 30 गते आयोगमा दर्ता भएको सो पार्टीको कार्यालय नारायण गोपाल मार्ग काठमाडौँ रहेको छ। पार्टीका केन्द्रीय संयोजक सहजात मिया भिक्रानी रहेका छन्। निर्वाचन आयोगका अनुसार कुनै एउटा दलको नाममा दर्ता भएको चुनाव चिन्ह अर्को दलले प्रयोग गर्न पाउँदैन। राष्ट्रपति दल अन्य कुनै दलमा मर्ज भएर एक वर्ष बितेको र कुनै अर्कै चुनाव चिन्ह लिएको अवस्थामा मात्र सो चिन्ह पाउन सक्ने आयोगको भनाइ छ। आयोगका सहसचिव तुलसी बहादुर श्रेष्ठले यसबारेमा आयोजना छलफल तथा छानबिनपछि आवश्यक निर्णय हुने जानकारी दिए। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको नामको विरोधमा परेको दुई उजुरीमाथि आयोगले अध्ययन गरिरहेको छ। काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह बालेनले कुहिने फोहोरलाई मल बनाउन क्रियाशील रहेको बताएका छन्। राष्ट्रिय धान दिवसको शुभकामना दिँदै प्रमुख शाहले मलको हाहाकारलाई कम गर्न कुहिने फोहोरलाई मल बनाउन महानगरपालिका क्रियाशील रहेको बताएका हुन्। उनले जैविक फोहोरबाट मल बनाउने महानगरको सफलता र असफलताले देशभर नै फरक पार्नेमा आफू सचेत रहेको बताए। प्रमुख शाहले भने, काठमाडौँमा बस्ती बस्नु सम्पदाको सहर वा राजधानीमा बन्नुमा यहाँको उर्वरता र उब्जनीको ठूलो भूमिका रहेको छ। उर्वर माटोलाई खेतीयोग्य बनाउन माटोमा रगत र पसिना बगाउने किसानहरूको विशेष भूमिका रहेको छ। शाहले कृषि क्षेत्र र अन्य उत्पादन गर्ने किसानप्रति आभारी र जिम्मेवारी हुनुपर्ने बताएका छन्। हिजो बुधबार राष्ट्रिय धान दिवसको अवसरमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भक्तपुरको सिरुटारमा आयोजित रोपाई महोत्सवमा सहभागी भएका थिए। त्यस क्रममा उनले मेसिन मार्फत धान पनि रोपेका छन्। पूर्व प्रधानमन्त्री ओलीसँगै उनकी पत्नी राधिका शाक्य पनि रोपाई महोत्सवमा पुगेकी थिइन्। रोपाई महोत्सवमा ओलीले छोटो सम्बोधन पनि गरेका थिए। पश्चिमाञ्चल अस्पतालमा मृगौला प्रत्यारोपण गरिएकी महिला डिस्चार्ज भएकी छिन्। 9 असारमा उनको मृगौला प्रत्यारोपण भएको थियो। प्रत्यारोपण पछि एक साता अस्पतालको आइसियुमा औषधि उपचार गरी उनलाई अस्पतालले हिजो बुधबार घर पठाएको हो। मृगौला प्रत्यारोपणमा संलग्न विशेषज्ञ चिकित्सक मध्येका एक प्रकाश छेत्रीका अनुसार अब ती बिरामी घरमै बसेर औषधि खाए पुग्ने भएकाले घर पठाइएको हो। मृगौला दातालाई तेस्रो दिनमै घर पठाएका थियौं। उनले भने, बिरामी अब घरमै आराम गर्दै औषधि खाइरहे हुने भएकाले घर पठाएका हौं। मृगौला प्रत्यारोपण गरिएका बिरामीले जीवनभर नै औषधि सेवन गर्नुपर्छ। कास्कीकै 50 वर्षीय महिलालाई उनका 51 वर्षीय श्रीमानले मृगौला दान गरेका हुन्। गण्डकी प्रदेशमै पहिलो पटक क्षेत्रीय अस्पतालमा ती महिलामा मृगौला प्रत्यारोपण सफल भएको हो। पहिलो पटक क्षेत्रीय अस्पतालमा मृगौला प्रत्यारोपणका लागि भक्तपुर स्थित शहीद धर्म भक्त मानव अङ्ग प्रत्यारोपण केन्द्रका विशेषज्ञले सघाएका थिए।
मोरङ जिल्ला अदालतले वैवाहिक जबरजस्ती करणी मुद्दामा आरोपी श्रीमानलाई 3 लाख नगद धरौटी राखी तारेकमा थुनामुक्त गर्न आदेश दिएको छ। नोबेल अस्पतालमा कार्यरत एक डाक्टर विरुद्ध उनकै श्रीमतीले जिल्ला अदालतमा जबरजस्ती करणीको मुद्दा दर्ता गराएकी थिइन्। सोही मुद्दामा मोरङ जिल्ला अदालतका न्यायाधीश रोशन कुमार भट्टराईको इजलासले आरोपित श्रीमानलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 अनुसार धरौटीमा छाड्न आदेश दिएको हो। आर्थिक संकटमा फसेपछि नेपाल आयल निगमले जग्गा धितो राखेर ऋण लिने प्रक्रिया अघि बढाएको छ। निगमले टेकु स्थित 10,892 वर्गमिटर र 5,355 वर्गमिटरको जग्गा धितो राखेर राष्ट्रिय वाणिज्य ब्याङ्कबाट ऋण लिने प्रक्रिया अघि बढाएको हो। जग्गा धितो राखेर ऋण लिनका लागि अर्थ मन्त्रालयले निगमलाई स्वीकृति दिइसकेको छ। स्रोतका अनुसार यो जग्गा धितो राखेर ब्याङ्कबाट निगमले 3 अर्ब रुपियाँ ऋण लिनेछ। सो ऋण रकम भारतीय आयल कर्पोरेसनलाई तिर्न प्रयोग गरिनेछ। अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य निरन्तर वृद्धि हुँदै गएपछि सो अनुसार नेपालमा समायोजन गर्न नसक्दा निगम घाटामा गएको छ। स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री हिराचन्द्र केसीले राष्ट्रिय ट्रमा सेन्टर काठमाडौँमा एक्सरे डीआर मेसिनको उद्घाटन गरेका छन्। एक्सरे डीआर मेसिनको उद्घाटन गर्दै उनले यो मेसिनको पूर्ण उपयोग गर्न सके ट्रामाका बिरामीलाई राहत हुने बताए। उनले ट्रामा सेन्टरलाई एमआरआई मेसिन उपलब्ध गराउन पहल थाल्ने बताए। स्वास्थ्य राज्य मन्त्री केसीले भने, ट्रमामा 25 बेडको आईसीयू बनाउन पहल गर्छु, 100 शैय्या थप गर्ने योजना छ। ट्रमा सेन्टरका निर्देशक डाक्टर प्रमोद कुमार यादवले यो मेसिन उपयोगमा आउने बताए। एक्सरे डीआर मेसिनको लागत 1 करोड 50 लाख रहेको छ। ट्रमाका बिरामीहरूको हरेक एंगलबाट रेडियोग्राफी इमेल निकाल्न सकिने ट्रमाका सूचना अधिकारी अर्जुन प्रसाद भेटुवालाले जानकारी दिए। उनले भने, यो अटोमेटिक र पूर्ण प्रविधि मैत्री डिजिटल लाइट रेडियोग्राफी उपकरण हो। यसले धेरै बिरामीहरूको प्रभावकारी ढंगले इमेज खिच्न सक्छ र ओभरलोड प्रोटेक्सनको पनि क्षमता रहेको छ। ललितपुरको पुलचोकमा रहेको आरोग्य प्रतिष्ठानमा कार्यरत एक चिकित्सकलाई कुटेको आरोपमा एकजना ट्राफिक प्रहरी जवान निलम्बनमा परेका छन्। सोमबार साँझ प्रतिष्ठानका डाक्टर कुलबहादुर घिसिङलाई कुटपिट गरेको अभियोग लागेपछि प्रहरी जवान राजेन्द्र थापा निलम्बित भएका हुन्। ललितपुर जिल्ला सरकारी वकिल कार्यालयकी सहायक न्यायाधिवक्ता सङ्गीता थोकरले हेटौँडा स्थित बागमती न्यायाधिवक्ताको कार्यालयमा गरिएको सरुवाको विरुद्धमा महान्यायाधिवक्ता खम्बबहादुर खाती विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर गरेकी छिन्। थोकरलाई असार 2 गते ललितपुरबाट हेटौँडा सरुवा गरिएको थियो। नाबालिका बलात्कार मुद्दामा कमजोर अभियोजनका लागि आफूले नमानेको भन्दै महान्यायाधिवक्ता कार्यालयले नियम विपरीत सरुवा गरेको थोकरले बताउँदै आएकी छिन्। विवादमा आएकी लुम्बिनी प्रदेशकी राज्य मन्त्री विमला ओलीको राजीनामा स्वीकृत भएको छ। मुख्यमन्त्री कुलप्रसाद केसीले स्वास्थ्य, जनसङ्ख्या तथा परिवार कल्याण राज्य मन्त्री ओलीले दिएको राजीनामा स्वीकृत गरिएको जानकारी गराएका हुन्। लुम्बिनी प्रदेश सभाको बैठकमा बोल्दै केसीले राज्य मन्त्रीबाट असार 12 गते आएको राजीनामालाई स्वीकृत गरिएको बताए। उनले राजीनामा दिएको विषय सञ्चार माध्यममा आएपछि मात्रै मुख्यमन्त्रीले यसबारे औपचारिक जानकारी दिएका हुन्। जेठ अन्तिममा दाङका वाइसिएल नेता एकराज बस्नेतको घरमा गएर उनकी श्रीमती र छोरीलाई अभद्र व्यवहार गरेको आरोपपछि उनी विवादमा तानिएकी थिइन्। सो विवादपछि छानबिन गर्न सरकारले समिति समेत गठन गरेको थियो। छानबिन समितिले प्रतिवेदन बुझाउनु अघि नै उनले राजीनामा दिएकी हुन्। पति उत्तम कुमार ओलीको सडक दुर्घटनामा मृत्यु भएपछि दाङ क्षेत्र नम्बर 3 खमा भएको उपनिर्वाचनमा उनी तत्कालीन नेकपाबाट विजय भएकी थिइन्। फागुन 23 को सर्वोच्चको फैसलाले नेकपा खारेज गरेपछि वैशाख 19 गते पत्रकार सम्मेलन गरी विमलाले माओवादी केन्द्र रोजेकी थिइन्। त्यसपछि माओवादीले उनलाई राज्य मन्त्री बनाएको थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले महँगी नियन्त्रणका लागि सरकारले देशव्यापी बजार अनुगमन गर्ने बताएका छन्। बुधबार वाणिज्य मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मन्त्री बडुले महँगी नियन्त्रणका लागि देशव्यापी बजार अनुगमन गर्न लागेको बताएका हुन्। उनले सरकारले संघ, प्रदेश, जिल्ला प्रशासन र स्थानीय तहका सबै संयन्त्र परिचालन गरेर बजार अनुगमन प्रभावकारी बनाउने बताएका छन्। मन्त्री बडुले इन्धनको मूल्य एक्कासी बढेपछि खाद्यान्न, औषधि र सेवामा गरिएको मूल्य वृद्धि घटाउन र उपभोक्तालाई राहत दिन देशभर एकैसाथ एउटै समयमा अनुगमन गर्ने तयारी गरेको बताए। उनले देशव्यापी बजार अनुगमन गर्न र मूल्य नियन्त्रणका लागि अनुगमन तथा निरीक्षण अधिकृत तोक्न जिल्ला प्रशासन र स्थानीय तहलाई पत्रचार गरिसकिएको पनि जानकारी दिए। इन्धनको मूल्य उच्च रूपमा बढ्दै गएपछि बजार मूल्य नियन्त्रण गर्न सरकार प्रतिबद्ध रहेको मन्त्री बडुले बताएका थिए।
संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले कार्यस्थलमा हुने हिंसा विरुद्धको विषय उठान गर्न आयोजना हुने गोष्ठी र छलफलले समाजलाई परिणाम दिन नसकेको बताएका छन्। बुधबार मिडिया एडभोकेसी ग्रुप म्यागले आयोजना गरेको संचार क्षेत्रका लागि सुरक्षित कार्यस्थल राष्ट्रिय कार्यशालामा उनले हिंसा हुने समाजको विकास कहिल्यै नहुने बताए। उनले हिंसा कहाँ कहाँ छ भनेर निक्युल हुनुपर्ने समेत बताए। उनले आफू मात्र सुरक्षित भएर नहुने भन्दै सुरक्षा गर्ने सभ्यताको निर्माण गर्नुपर्ने बताएका हुन्। नेपाली कांग्रेसका युवा नेता प्रदीप पौडेलले किसानलाई समयमा मल उपलब्ध गराउन आग्रह गरेका छन्। हिजो बुधबार राष्ट्रिय धान दिवसको अवसरमा कृषि मन्त्री महेन्द्र राय यादवलाई भेट्न सिंहदरबार गएका नेता पौडेलले किसानलाई समयमै मल उपलब्ध गराउन आग्रह गरेका हुन्। उनले कृषकलाई तत्काल रासायनिक मलको व्यवस्था गर्न मन्त्री यादव समक्ष आग्रह गरे। किसानको मुख्य समस्या मल रहेकाले सरकारको ध्यान आकर्षण गराउन सिंहदरबार गएको पनि उनले बताए। उनले किसानले सहजै मल खाद नपाउनु दुःखद भएको बताए। त्यस अवसरमा मन्त्री यादवले असार मसान्तसम्म 76,000 मेट्रिक टन रासायनिक मल आउने जानकारी दिएका छन्। हिमाल आरोही लाक्पा शेर्पाले 16 दिनभित्र 3 पटक मकालु हिमाल आरोहण गरेर कीर्तिमान कायम गरेका छन्। शेर्पाले सङ्खुवा सभाको मकालु गाउँपालिकामा पर्ने 8485 मिटर अग्लो मकालु हिमाल सन् 2022 को मे 12, 20 र 28 तारिकमा सफल आरोहण गर्दै नयाँ कीर्तिमान राखेका हुन्। शेर्पाले सोही समयमा चौथो पटकको आरोहण भने खराब मौसमका कारण पूरा गर्न नसकी फर्किएको बताए। चौथो पटकको आरोहण पूरा गर्न सफल बनाउन 30 मिटर बाँकी छँदा मौसमले साथ दिएन र म फर्किन बाध्य भएँ। हिमाल आरोही शेर्पाले भने यो विश्व कीर्तिमान हो र गिनिज बुकमा नाम रहन्छ भन्ने सोचेको छु। शेर्पाले रेकर्डकै लागि मात्र नभएर आफ्नै गाउँठाउँ चिनाउने उद्देश्यका साथ हिमाल आरोहण गरेको पनि बताएका छन्। मकालु वासीकै trekking company Seven Summit Trek प्रणालीको सहयोगमा 16 दिनमा 3 पटक मकालु हिमाल आरोहण गर्न सहज भएको र सामान्यतया एक पटक यो हिमाल आरोहण गर्न एक महिना भन्दा बढी समय लाग्ने आरोही शेर्पाले बताए। हिमाल आरोहणबाट लगातार ख्याति कमाउँदै आएका 30 वर्षीय युवा आरोही शेर्पाले एकपछि अर्को कीर्तिमान कायम गर्दै आएका छन्। शेर्पाले हालसम्म 8000 माथिका हिमाल 14 पटक आरोहण गरिसकेका छन्। यसअघि उनले मकालु हिमाल 2 पटक, सगरमाथा 1 पटक, मनास्लु हिमाल 2 पटक, लोहोसे हिमाल 1 पटक आरोहण गरिसकेका छन्। सेभेन समिट ट्रेकिङका फिल्ड म्यानेजर समेत रहेका शेर्पाले विश्वकै टेक्निकल हिमालको रूपमा रहेको माउन्ट आमा दबलमको 6 पटक सफल आरोहण गरिसकेका छन्। नक्साल स्थित बाल मन्दिर परिसरमा रहेका सल्लाहका बुढा पुराना रुख हटाइएको छ। हावाहुरीका बेला रुख ढलेर मान्छे घाइते हुने, ढलेर नजिकका घर लगायतका संरचनामा क्षति हुने सम्भावना बढेको भन्दै ललित कला प्रज्ञा प्रतिष्ठानले रुख हटाउने अनुमतिका लागि डिभिजन वन कार्यालय काठमाडौँसँग गत वर्ष नै आग्रह गरेको थियो। प्रतिष्ठानको बोर्डले निर्णय गरेर रुख कटान गरी हटाउने अनुमतिका लागि हामीसँग आग्रह गरेको थियो। डिभिजन वन अधिकृत बद्री बहादुर कार्कीले भने हामीले स्थलगत अध्ययन गरेर कटान सिफारिस दिएका हौं। सरकारी रुखहरू हटाउने सम्बन्धी मापदण्ड 2071 को 5 मा जग्गाधनी प्रमाण पूर्जा भएका सरकारी कार्यालय, संस्थान, समिति कार्यालय हाताभित्रका रुख हटाउनु पर्ने भएमा सम्बन्धित कार्यालयको विभागीय निर्णयका आधारमा डिभिजन वन अधिकृत संयोजक रहेको जाँचबुझ समितिले सिफारिस गरेमा हटाउन स्वीकृति दिन सक्ने व्यवस्था रहेको छ। नेपालमा उडानमा रहेका 12वटा निजी कम्पनीका 39वटा निजी हेलिकप्टर मध्ये पार्किङ अभावका कारण 18वटाको बेस आधार विमानस्थल काठमाडौँ बाहिर सारिने भएको छ। हेलिकप्टर व्यवसायी र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल व्यवस्थापक बीच मंगलबार भएको छलफलमा काठमाडौँमा 21वटा हेलिकप्टर मात्रै पार्किङ गर्न सकिने भएकाले बाँकी 18वटालाई काठमाडौँ बाहिर स्थानान्तरण गरिने निर्णय भएको आन्तरिक टर्मिनल प्रमुख पूर्ण चुडालले जानकारी दिए। हेलिकप्टर सञ्चालकहरूलाई विमानस्थलको अहिलेको पार्किङ व्यवस्था बारे अवगत गरायौं। चुडालले भने 12वटा व्यवसायिकहरूले कसको कतिवटा कता राख्ने उहाँहरूले नै निर्णय गरेर शुक्रबारसम्म ल्याउन भनेका छौं। पार्किङ अभावका कारण उडान सुरक्षामा बाधा पुग्न थालेपछि हालै पर्यटन मन्त्रालयले स्थानान्तरणलाई कडाई गर्न प्राधिकरणलाई निर्देशन गरेको थियो। त्यसै अनुसार 21वटा काठमाडौँमा राखेर बाँकीलाई लुक्ला, पोखरा, रामेछाप, नेपालगञ्ज लगायतका पाइक पर्ने र बेस अनुमति भएका विमानस्थलमा अनिवार्य जान प्राधिकरणले अघिल्लो सोमबारदेखि कडाई गर्न थालेको छ। शुक्रबारसम्मको समय सीमा तोकिएकाले हेलिकप्टर कम्पनीहरूले आज बिहिबार छलफल गरी कुन कम्पनीको कतिवटा काठमाडौँमा रहने, कतिवटा बाहिर पठाउने बारे सूत्र प्राधिकरणलाई प्रस्ताव गरिसकेका छन्। हामीले एउटा फर्मुला बनाई प्राधिकरणमा प्रस्ताव पठाएका छौँ। फिस्टेल हेलिकप्टरका प्रबन्ध निर्देशक मनोज कार्कीले भने बेस सार्ने बारे प्रस्तावित अवधारणामा सबै कम्पनीलाई हेलिकप्टरलाई समेट्ने प्रयास गरेका छौँ। प्राधिकरणबाट अन्तिम टुङ्गो लाग्न बाँकी रहेको छ।
एकै दिन 62 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा देशभरबाट 1620 नमुनाको परीक्षण गर्दा 62 जनामा संक्रमण पुष्टि भएको हो। मंगलबार 44 जनामा कोरोना संक्रमण देखिएको थियो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 1008 नमुनाको PCR र 612 नमुनाको एन्टिजेन विधिबाट परीक्षण गरिएको थियो, जसमध्ये PCRबाट 51 र एन्टिजेन विधिबाट 11 जनामा संक्रमण पुष्टि भएको हो। हिजो बुधबार कोरोनाबाट कसैको पनि मृत्यु नभएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 1,84,545 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। पश्चिमी कोलम्बियाको टोलुवा स्थित कारागारमा मंगलबार कैदीहरू बीचको झगडाले उग्र रूप लिँदा 51 जनाको मृत्यु भएको छ भने 24 जना सुरक्षाकर्मी घाइते भएका छन्। आपसी झगडाको क्रममा एकजना कैदीले सुत्न प्रयोग गरिने एउटा गद्दामा झोसेको आगो कारागारमा फैलिएर उनीहरूको मृत्यु भएको हो। कोलम्बियाका अधिकांश जेलमा कैदीको भिडभाड हुने गरेको छ। टोलुवा स्थित कारागारमा कैदी राखिएको छ। कारागारमा कर्मचारीले गद्दाबाट फैलिएको आगो निभाउने प्रयत्न गरेका थिए, तर त्यो विशाल रूपमा फैलिएकाले उनीहरूले अग्नि नियन्त्रकहरूको अनुगमनको प्रतीक्षा गर्नु परेको थियो। कोलम्बिया र आसपासका मुलुकमा जेलमा घातक दंगा हुनु अनौठो भने होइन। सन् 2020 को मार्चमा बोगोटाको पिकोटा पेनिटेनियरीमा भएको दंगामा 24 कैदीको ज्यान गएको थियो। उनीहरूले कोभिड-19 विरुद्ध कारागार प्रशासनले अघि सारेको सुरक्षात्मक उपायको विरोध गर्दा दंगा भएको थियो। अघिल्लो वर्ष ब्राजिलको जेलमा भएको घातक दंगामा 50 भन्दा बढी मारिएका थिए भने 16 जनाको शिरछेदन गरिएको थियो। सन् 2018मा भेनेजुएलाको एउटा कारागारमा अग्नि दंगा हुँदा कैयौं हताहत भएका थिए। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।